लामागाउँ खेल मैदानमा जनवरी पहिलो सातादेखि सुरु भएको एक महिनै विन्टर फुटबल कोचिङ 31 जनवरी 2020मा समापन हुने भएको छ। उक्त कोचिङमा लामागाउँ, रमिते, कैजले लगायत वरिपरिका 30 जना खेलाडीहरू रहेका छन्।
यहाँहरू सबैलाई यो 2020 को धेरै शुभकामना। अनि हामी अहिले लामागाउँमा छौँ, जहाँनिर 1 मन्थ है फुटबल कोचिङ यहाँनिर भइराखेको छ। यो जनवरी फर्स्ट विकदेखि नै सुरु भएको, यसको अन्तिम हामीलाई हाम्रो दिपेश सरले बताइहाल्नु भएको छ कि 31 तारिक यसको क्लोजिङ हुनेछ। अनि यो थर्ड विन्टर फुटबल कोचिङ हामीले गरिराखेका छौँ। 2018देखि हामीले सुरु गरेका थियौँ, यो 2020मा यो तेस्रो सत्रमा आइपुगेका छौँ, जसमा 30 जनाहरू छन् है। अनि हाम्रो यो मेन उद्देश्य गर्नुको चाहिँ यो शीतकालीन समयमा जो विद्यार्थीहरूको स्कुलहरू छुट्टी छन्, बिदा छन्, अनि योलाई मौका राखेर उनीहरूलाई कुलतमा अरू नराम्रो कुराहरूमा आफ्नो समय जानुभन्दा यो एउटा खेलमा उनीहरूको रुचि जाओस् भन्ने हेतुले हामीले यो कुरालाई हामीले सुरु गरेका हौँ। अनि हामी अलिकति हर्षित पनि छौँ अनि हामी आफूलाई खुसी पनि लागिराखेको छ कि उनीहरूको यो छुट्टीको समय उनीहरूले एउटा राम्रो समयमा उनीहरूले बिताइराखेका छन्। अनि निश्चय नै फुटबल सिक्नलाई अथवा एज अ एउटा प्लेयर हुनलाई यो एक महिना त काफी होइनन्, तर हामी के विश्वास गर्छौँ भन्दै गर्दा चाहिँ यो एक महिनाको जति पनि यो समय भइराखेको छ, हामी उनीहरूसँग 1:1 अथवा ग्रुप डिस्कसन अथवा बलको कुराहरूसँग बात मार्दै गर्दा हामी उनीहरूलाई एउटा फुटबलको रुचि अनि फुटबल के हो अनि डिसिप्लिन के हो अनि भोलि गएर तिमीहरूको लाइफमा के गर्न पर्छ, कसरी तिमीहरू फुटबल खेललाई अगाडि बढाउन सक्छौ, फुटबलको लागि पनि अहिले हाम्रो भारत देशमा ठुलो एउटा मौका छ भन्ने कुराहरू उनीहरूलाई अलिकति जिज्ञासा अनि अलिकति जानकारी अनि त्यो एउटा रुचि हालिदिने प्रयास मात्रै हो। अनि हामी विश्वास गर्छौँ यो हाम्रो यो प्रयासले उनीहरूको जीवनमा ठुलो प्रभाव परेको छ। अनि आशा गर्छौँ कि हाम्रो क्षेत्रबाट पनि भोलिको दिनमा एउटा राम्रो फुटबल खेलाडीहरू भाइचुङ भुटिया, सुनिल छेत्री है जस्ता फुटबल खेलाडीहरू जन्मुन् भन्ने, अनि अहिले त आइएसएल छन्, एउटा मौका त्यो क्षेत्रमा पनि पाउन् भन्ने हामी सोचेका छौँ। अनि केहीसम्म हामी जहाँनिर सेलेक्सनहरू भइराखेको छ त्यहाँनिर पनि हामी लाने प्रयास गरिराखेका छौँ। अनि यो हाम्रो अन्डर 17 फुटबल यो कोचिङ अब 31 तारिकको दिन समापन हुनेछ। अनि हाम्रो प्यारेन्ट्सहरूलाई पनि म व्यक्तिगत तर्फबाट हाम्रो सरले पनि बताइहाल्नुभयो, हाम्रो दिपेश सरले पनि, अनि म एज अ कोचको तर्फबाट पनि म यहाँहरूलाई प्यारेन्ट्सहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि जसले यो भिडियो हेर्दै हुनुहुन्छ अनि तपाईँहरू पनि अभिभावकहरू अथवा फुटबल प्रेमीहरू, तपाईँले पनि तपाईँको समय आफ्नो छोराछोरीको लागि अथवा आफ्नो छुट्टीको समय यो फुटबलमा तपाईँले दिनुहुन्छ भने तपाईँको फिजिकल्ली।
हाम्रो यो कोचिङ चाहिँ 1 जनवरीदेखि सुरु भएर यसको क्लोजिङ डेट चाहिँ जनवरी 30 तारिक राखेको छौँ। हामी एउटा सानो पिकनिकद्वारा चाहिँ यसको समापन गर्नेछौँ। अनि यो चाहिँ हाम्रो खास प्रमुख उद्देश्य चाहिँ यो कोचिङ मार्फत चाहिँ हामी यिनीहरूलाई टेक्निक, अब हाम्रो हेड कोच रहेको छ यहाँ अमित दा, जो चाहिँ एउटा होनहार प्लेयर भन्नु चाहिँ हामीलाई त्यो रङ चाहिँ हुँदैन। त्यसै कारण उहाँको हेल्पद्वारा हामी यहाँ सानो अर्गनाइज एउटा जो चाहिँ त्यो प्यारेन्ट्सहरूको त्यो डेडिकेसन अनि कमिटमेन्ट देखेर चाहिँ हामी यहाँनिर यिनीहरूलाई ट्रेन गरिरहेको छौँ। अनि यो अहिले तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर नर्थ इस्ट लगभग दार्जिलिङमा पनि यो फुटबलको स्कोप चाहिँ धेरै बढेर गएको छ। त्यसै कारण I league भयो, आइएसएलहरू, त्यस कारण चाहिँ हामी यहाँनिर बिहान 6 बजीदेखि 8 बजीसम्म यिनीहरूलाई ट्रेनिङ गरिरहेको छौँ। अनि यो चाहिँ यसको खास कारण पनि हेर्दा चाहिँ अब भ्याकेन्ट टाइममा, जस्तो कि यो समर भ्याकेसन, विन्टर भ्याकेसनमा नानीहरू प्रायः यो गेम, अनलाइन गेम्स यो पट्टि मोबाइलपट्टि लाग्छ। त्यसै कारण हामी चाहिँ यहाँनिर खेलकुदमा आफ्नो फिटनेस पनि हुने भनेर चाहिँ यो राखेको हो। यसको प्रमुख उद्देश्य चाहिँ अब मदपानहरूतिर भयो, त्यहाँतिर मान्छे बेसी इन्डल्ज हुँदैछ। त्यसै कारण हामी यो सानो स्टेप चाहिँ हामी चाहिँ अर्गनाइज गरिरहेको छौँ। अनि खुसी छौँ हामी यहाँ वरिपरिको प्यारेन्ट्सहरूको त्यो डेडिकेसन अनि कमिटमेन्ट आफ्नो छोरापट्टि देखाएर, आफ्नो छोरा छोरीपट्टि देखाएर, अनि आउने भविष्यको लागि पनि यो एउटा राम्रो कारण भएर जानेछ। किनभने।
यहाँनिर आएर यिनीहरूले आफ्नो गेम त लगभग खेलिरहेको हुनेछ, तर अब खास के चाहिँ टेक्निकहरू के गर्नुपर्ने भनेर चाहिँ यहाँ हाम्रो हेड कोचले चाहिँ मजाले अब राम्रो तरिकाले यो बुझाउनु हुँदैछ।